स्लोपिङ छ, स्लोपिङबाट उतापट्टिको
सम्पूर्ण साथीहरूमा नमस्कार। एक्सप्लोरिङ नेपाल वानबाट स्वागत गर्दै आज तपाईहरुलाई बुटवल नारायणगढ सडक खण्डको सडक निर्माण परियोजनाको पूर्वी खण्ड थुम्सी गैँडाकोट क्षेत्रको नयाँ जानकारीमूलक ताजा अपडेट भिडियो लिएर आएको छु। पक्कै पनि मन पराइदिनु हुनेछ। नयाँ कोही साथीहरू हुनुहुन्छ भने लाइक र सब्सक्राइब बटन दबाई साथी बन्न सक्नुहुनेछ। नेपालको राष्ट्रिय गौरवको आयोजना बुटवल नारायणगढ सडक निर्माण परियोजना 2075 सालमा शिलान्यास भई थालनी भए यता ठेक्का सम्झौता गरेको चाइना स्टेट इन्जिनियरिङ कन्स्ट्रक्सन कम्पनीले हालसम्म म्याद थप गर्दै आगामी 2083 असार मसान्तभित्र सम्पन्न गर्ने लक्ष्यअनुसार काम गरिरहेको छ। 113 किलोमिटर सडक परियोजनामा एकतर्फी 99 किलोमिटर भन्दा बढी कालोपत्रे भएको र 47 किलोमिटर भन्दा बढी दुवैतर्फ ब्ल्याक टप कार्य सकिएको छ। पुलहरूको मध्ये मेजर पुलहरू अरनखोला, चोरमारा, काउसती पुल अझै सञ्चालनमा आएका छैनन्। दाउन्ने 14 किलोमिटर अझै सबै काम सम्पन्न भएको छैन। ढलाने एकतर्फी पिच खुर्सानी खोला हुँदै मध्य भागसम्म आइपुग्न लागेको छ। पूर्वी खण्डतर्फ चोरमारा, प्रगतिनगर क्षेत्रहरूमा अर्को लेन कालोपत्रे हुँदैछ। थुम्सी क्षेत्र र गैँडाकोट क्षेत्रमा अर्को लेनको कालोपत्रे भइसकेको छ। फाइनल कोट भने बाँकी नै छ। अहिले जयश्री क्षेत्रमा केही भाग पिच हुन बाँकी छ भने थुम्सी क्षेत्रमा अहिले सडक पिच, डिभाइडर, माटो फिलिङ, साना ड्रेन निर्माणको कार्यहरू अहिले भइरहेको छ।
म चाहिँ यो बुटवल नारायणगढ सडक खण्डको अहिले थुम्सी क्षेत्रमा रहेको छु। यो थुम्सी क्षेत्रमा अहिले हामी देखिरहेका छौँ, यहाँनिर चाहिँ अहिले यो दुवैतर्फको दुईटा लेन, फोर लेनको बिचमा जुन एउटा डिभाइडर बनिरहेको छ, डिभाइडरको काम चाहिँ अहिले भइरहेको छ। यहाँ चाहिँ हामी देख्छौँ यो देब्रेपट्टिको लेनमा अब अहिले ढलको कामहरू भइरहेको छ। यो थुम्सी क्षेत्र हो अनि बिचमा डिभाइडरको कामहरू पनि भइरहेको अवस्था हो यहाँनिर अहिले। अहिले चाहिँ यहाँनिर यो बिचको डिभाइडरको कामहरू भइरहेको छ। अब यो लगभग यो थुम्सी क्षेत्रको पनि अब अर्को लेनको पनि कालोपत्रे भइसकेको अवस्था हो र अहिले नयाँ ताजा अपडेटमा चाहिँ यो बिचको डिभाइडर अनि त्यसपछि ढलको कामहरू भइरहेको अवस्था छ। यहाँनिर अहिले के के बनिरहेको छ यसो भनिदिउँ न।
यहाँ त अब के भनिरहेछ भने
पानी बग्ने नाला होइन, यो डिभाइडर पनि भयो, नाला पनि भयो। ए यहाँ नाला। अनि यहाँनिर के रहन्छ, यो खाली हो? हजुर, ए पानी यसरी बगाउने उतापट्टि साइडमा।
पानी बग्छ।
ए बिचबाट यो पानी कटाउनको लागि यसरी यो बिचमा ठाउँ ठाउँको डिभाइडरको बिचमा पनि अब यो ढल पानीको निकासको लागि बनाइएको छ, किनभने यो स्लोपिङ छ। स्लोपिङबाट उतापट्टिको ढलमा पानी जानको लागि यस्तो किसिमको चाहिँ प्रविधि अहिले बनाएको हामी देख्छौँ।
यो बिचको भागमा पनि यो सानो सानो नालाहरू अब ड्रेन भनौँ, यो पानी कटाउनको लागि यसरी चाहिँ बिचको डिभाइडरमा यस्तो किसिमको ड्रेनहरू बनाइरहेको अवस्था। सबैजनाको मैले भिडियो ल्याएको छु यहाँ।
ल ल ल पोज दिइहाल, पोज दिइहाल, ल ल ल। ओ
ल होइन, काम गरिरहेको भिडियो आउँछ।
बेला बेलामा आउँदै गर्नु।
आउँछु आउँछु। अहिले चाहिँ हामी यो थुम्सी क्षेत्रको चाहिँ अब यो कार्यस्थलमा छु र तपाईँलाई देखाइरहेको छु यहाँको ताजा नयाँ अपडेट। यो धेरै पछि म तपाईँलाई यो बुटवल नारायणगढ सडक खण्डको नयाँ अपडेट हो है यो। अब यहाँनिर चाहिँ यो दाहिनेपट्टिको लेनमा हामी देख्छौँ यस्तो ढल बनाइराखिएको अवस्था छ। यो पानी कटाउनको लागि ड्रेन हो यो। अब यहाँको चाहिँ भू बनावट चाहिँ स्लोपिङ टाइपको छ, त्यस हुनाले बिचको डिभाइडरमा पनि अब यहाँनिर चाहिँ सानो सानो ड्रेनहरू बनाएको अवस्था हो र तपाईँले देखिरहनु भयो। अब थुम्सी क्षेत्र चाहिँ अब लगभग दुवै लेनमा चाहिँ कालोपत्रे भइसकेको अवस्था छ। म तपाईँलाई आज थुम्सी हुँदै तपाईँलाई जयश्री खोलासम्म लैजान्छु। दर्शकवृन्द, तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै भिडियो सामग्री बुटवल नारायणगढ सडक खण्डको ताजा अपडेट अर्को भिडियोमा राख्नेछु। तबसम्मलाई बिदा चाहन्छु।
अहिले चाहिँ म यो थुम्सी क्षेत्रमा छु। थुम्सी क्षेत्रको अहिले यो तपाईँहरूलाई भर्खरै भिडियो देखाएँ मैले, यो बिचको डिभाइडरको कामहरू चाहिँ अहिले भइरहेको छ र डिभाइडर सँगसँगै यो केही समय अगाडि मात्र यो अर्को लेनको पनि यो थुम्सी क्षेत्रमा कालोपत्रे भइसकेको अवस्था हो। थुम्सी बजार क्षेत्रदेखि जयश्री